समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। भक्तवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तदशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 17औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा हाँसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यसै अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखेर राजहंसरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के कति काम परेर आयो, तिमीलाई कुन प्रकारको कष्ट आइलाग्यो भन। यस्तो महादेवको वचनलाई सुनेर भगवान विष्णु गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरेर बोल्नुहुन्छ, हे ईश्वर, हजुर यता आइसके पछाडि हजुरको रूपलाई धारण गरेर उता जालन्धर पार्वतीलाई छल्नका निम्ति कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाएर त्यहाँ नबसेर कसैले नदेख्ने ठाउँमा लुकेर मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझेर यहाँ आएको हुँ। अब म गएर उसकी पत्नी वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचनलाई सुनेर महादेव राजहंसको रूपलाई छाडेर आफ्नो वास्तविक रूपलाई धारण गरेर क्रोधले राता राता आँखा पार्दै आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाशतर्फ जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मलाई नाश पारेर आऊ। त्यस पापिष्ठ जालन्धरलाई मैले नमारी छोड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाएर आफू भने कैलाश पर्वतमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोएर दण्डवत गरेर हे स्वामी भनेर जालन्धर आएको साराका सारा वृत्तान्त पार्वतीले वर्णन गर्नुभयो। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ठ जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्यलाई डगाउन जानुभएको छ। उहाँ आउन साथ युद्ध गरेर त्यसलाई म मार्नेछु। जो जालन्धर छ उसलाई मैले मार्नेछु भनेर गौरीशङ्कर दुवैजना कुराकानी गरिरहनुभयो। उता विष्णु भगवान जालन्धरको रूपलाई लिएर अन्तःपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भनेर पाउ धोएर भित्र लगेर बसालिन् अनि सोद्धछिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो त?
पार्वती मभन्दा कत्तिकी सुन्दरी रहिछन्, भन्नुहोस् के प्रकारको कर्म भयो, कस्तो कस्तो प्रकारको दृश्य देख्नुभयो भनिसकेपछि त्यो सुनेर जालन्धर रूप विष्णुले भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेर म त डराएर भागेर फर्केर आएँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णुले मलाई छल्न मेरा स्वामीको रूपलाई धारण गरेर आएका रहेछन् भन्ने जानेर अब मैले केही जुक्ति गर्नु पर्यो भनेर हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भन्दछिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यस्तो सुनेर विष्णुले भन्नुहुन्छ, जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि फेरि वृन्दाले भनिन्, विशेष कुरा केही पनि होइन, म केही कामले बाहिर जानु छ, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनेर विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लाग्नुभयो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भनी बाचा हारिएको छ, उता महादेव के भन्नुहोला, महादेवले पनि मलाई कुर्नु भएको छ होला भन्ने चिन्ता फेरि अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ आज विष्णु हुनुभएन। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्किनु भएन भनेर ध्यान दृष्टिले विचार गरेर पार्वतीसँग भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनी राखेकी रहेछ भनेर मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरेर उसलाई महादेवले भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षाम देही भनेर वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यस्तो शिवजीको आज्ञालाई सुनेर ती युवकले पनि हुन्छ भनेर सरासर जालन्धरका घरमा पुगेर भिक्षाम देही भनेर भिक्षा मागे। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखेर, यस्तो राम्रो र अलौकिक प्रकारको योगी त मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि आज भिक्षा माग्न पनि कहिल्यै यस्ता योगीहरू आएका थिएनन्, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि विचार गरेर भिक्षा लिएर वृन्दा गइन्। गइसकेपछि भन्दछिन्, हे योगीराज, के माग्ने इच्छाले, के प्रकारको भिक्षा माग्ने इच्छाले यहाँ आउनुभयो भन्नुहोस् भन्दा ती योगीले भन्दछन्, केही माग्ने इच्छाले आएको हुँ, दिने हो भने माग्दछु, नदिने भए व्यर्थैमा के माग्नु र? त्यति सुनेर वृन्दाले भन्दछिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु प्रभु भनेर वाचा प्रतिज्ञा गरिसके पछाडि योगीले भन्दछन्, अरू केही पनि मलाई चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचनलाई सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस प्रकारको योगीले छल गरेर बाचा बन्धन गराएर आज मसँग यो कुरा मागे, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो, बाचा कहिले हार्नु हुँदैन प्रतिज्ञा गरिसके। त्यसैले यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्केर अन्तर्ध्यान भएर कैलाश पुगेर शिवजीलाई साराका सारा वृत्तान्त सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छलेर यतिका दिनसम्म थुनेर राखे, महादेवले मलाई के भन्नुभयो होला इत्यादि प्रकारका कुरा चिन्तन गर्दै गरुडमा चढेर गरुडमा सवार गरेर भगवान विष्णु कैलाशतर्फ पुग्नुभयो, कैलाशमा पुग्नुभयो। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनेर विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहनु भएको रहेछ। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घरतर्फ गयो, आफ्नो घरमा पुग्यो। उता विष्णु महादेवको सामुन्यमा गएर प्रणाम गरेर एकातिर उभिरहनुभयो।
विष्णुतिर हेरेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरेर बस्यौ, के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्यलाई डगाउन सक्यौ कि सकेनौ? महादेवका यस्ता वचनलाई सुनेर भगवान विष्णुले बिन्ती गर्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छलेर म फर्केर नआएसम्म कोठामै बसिरहनु भनेर प्रतिज्ञा गराएर मलाई थुनेर आफू बाहिर निस्के। ऊ आउली भनेर बस्दा बस्दा, ऊ आउली भनेर कुर्दा कुर्दा कैयौँ दिनहरू बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर म बसिरहेको थिएँ। पछि एउटा योगीको साथमा लगाएर छाडिदिए। अनि त्यही भएको हुनाले हजुरको दर्शन गर्नका निम्ति म हाजिर भएँ प्रभु। त विष्णुको यस्तो वचनलाई सुनेर महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुःषष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरेर आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ठ जालन्धरलाई मारेर आओ। यस्तो शिवजीको वचनलाई सुनेर देवताहरूले पनि हवस भनेर जानका निम्ति तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर भन्नुहुन्छ, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसँग लडाई गर्नका निम्ति, तिमीसँग युद्ध गर्नका निम्ति समस्त देवताहरू आउन लागेका छन्। तिमी सङ्ग्रामको तयारी गर, युद्धको तयारी गर भनेर यो कुरा बताइदेऊ, यो कुरा खबर पुर्याइदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरतर्फ जानुभयो। तब वृन्दाले स्वामी आएको देखेर पाउ धोएर भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, यो विषयमा म विस्तारले भन्दछु, सुन। म महादेवको भेष धारण गरेर कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुनका निम्ति आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दरी स्त्री, तीभन्दा सुन्दरी नारी तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराएर मूर्छा परेर भूमिमा म ढलेको थिएँ। पछि चेतना आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचनलाई सुनेर वृन्दाले भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले हजुरको रूपलाई धारण गरेर मलाई छल्न भनेर आएका थिए, तर मैले राम्रोसँग चिनेर पहिचान गरेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछाडि एउटा अनौठो प्रकारको भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यस्तो आफ्नी पत्नीको त्यो वचनलाई सुनेर जालन्धर रिसाएर भन्दछ, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, म फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथमा भयो, एकै समयमा भयो। अनि नारदजीले सोध्नुभयो, हे जालन्धर, तिमी कहाँ जान हिँडेको भन्दा जालन्धरले भन्दछ, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भन्नुभयो, हे जालन्धर, मिथ्या कुरा अर्थात् झुटो कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, तिमी त पार्वतीलाई छल्न हिँडेका हौ। तिमीले ध्यानपूर्वक सुन, तिमीसँग लडाई गर्नका लागि ब्रह्मादि सकल देवताहरू आउन तयार भएर खबर दिनका निम्ति मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र अस्त्र लिएर सङ्ग्रामको तयारी गर। यस्तो नारदजीको कुरालाई सुनेर त्यसो भए त म घरै फर्कन्छु भनेर आफ्नी पत्नीलाई नारदसँग भएका सबै कुरा बुझाएर, हे पत्नी, अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनेर हातमा त्रिशूल लिएर आफ्ना समस्त सेनालाई जम्मा गरेर देवताहरूसँग लडाई गर्नका निम्ति कैलाशतर्फ जालन्धर गयो। नारदजीले कैलाशमा पुगेर जालन्धरसँग भएको सारा कुरा शिवजीलाई बिन्ती चढाउनुभयो। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनेर आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाएर सिंहनाद गर्दै प्रलयकालको मेघझैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो।
देवताहरूले बेसरी चिच्याएर अनेक अनेक शस्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई कुनै पनि प्रकारको हानि गर्न सकेन। आफूले प्रहार गरेको शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर अत्यन्त निराश हुँदै आफ्ना आफ्ना शस्त्र अस्त्र झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाएर पाञ्चजन्य शङ्ख बजाएर कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाएर वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान अर्थात् घाँस समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही पनि हुन सक्दैन भन्दै महादेव कहाँ गएर भन्नुहुन्छ। भगवान विष्णुले बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ हजुर बिना। अब हजुर बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब हजुरले नै सङ्ग्राममा जानु पर्यो। यस्तो विष्णुका वचनलाई सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री, जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपेर जालन्धरको रूपलाई धारण गरेर अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराऊ। म गएर त्यस पापिष्ठलाई के गर्नेछु, त्यो पापिष्ठ जालन्धरलाई मैले मार्नेछु। यस्तो शिवजीको आज्ञालाई सुनेर विष्णु त्यहाँबाट विदा भएर तुरुन्तै जालन्धरको रूपलाई धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातले डम्बरू बजाएर आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घरमा विष्णु पुग्नुभयो। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यस्तो सुनेर भेषधारी विष्णुले आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसँगको युद्धमा थकाइ मारौँ भनेर विश्राम गर्न आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन्। अनि रात परिसके पछाडि वृन्दासँग अनेक प्रकारका अनेक तरहका वार्तालाप गरेर त्यो समयमा पतिव्रता धर्म विष्णुले नष्ट पारिदिनुभयो। रात बितिसके पछाडि जालन्धरको रूपलाई छाडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरेर भगवान विष्णुले दर्शन दिनुभयो। आफ्नो वास्तविक स्वरूपको वृन्दालाई दर्शन गराउनुभयो। त्यो देखेर वृन्दा रिसाएर, हे पापिष्ठ विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदेऊ, अब तिमीले आज ठुलो प्रकारको पाप गर्यौ भनेर वृन्दाले भन्दछिन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसक्नुभयो, अब तिमीले अब के गर्नुपर्छ? तिमीले पनि म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी प्राप्त गर्नुपर्दछ, स्वामी बनाउनुपर्छ। म जस्तो विष्णुलाई स्वामी पाएपछि तिमीलाई अब के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा तिम्रो पति मरेको समाचार तिमीले पाउली भनेर नाना तरहसँग वृन्दालाई भगवान विष्णुले विभिन्न प्रकारले बुझाउनुभयो, सम्झाउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्म हरणं नाम सप्तदशोऽध्यायः। नारायण हरे हरे। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।